नमस्कार, कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामीले यस कार्यक्रममा तपाई हाम्रो स्वास्थ्यमा देखिने विभिन्न स्वास्थ्य समस्याहरू र विभिन्न रोगहरूका विषयमा सम्बन्धित विशेषज्ञहरूलाई निम्त्याएर स्वास्थ्य सम्बन्धी जानकारी दिने गर्दछौँ। यसै सिलसिलामा आज हामी क्यान्सर रोगको विषयमा जानकारी दिनेछौँ। हामीसँग क्यान्सर रोगको विषयमा जानकारी दिनका निम्ति उपस्थित हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ कपेन्द्र शेखर अमात्य। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
पछिल्लो समय नेपालको अवस्था हेर्ने हो भने क्यान्सर एकदम भयावह रूपमा भइराखेको देखिन्छ, घातक रोग पनि हो।
हजुर,
वास्तवमा क्यान्सर भनेको चाहिँ के हो डाक्टर?
क्यान्सर भन्नाले कस्तो भन्दाखेरि हाम्रो शरीर सबै कोषले बनेको हुन्छ। अब यो कोषमा जब कहिले यो केही कारणले विकारहरू हुन्छ तब यो अनियन्त्रित रूपले वृद्धि हुन थाल्यो भने यसलाई क्यान्सर भन्छौँ। तर अनियन्त्रित रूपले वृद्धि हुँदैमा मात्र क्यान्सर हुने होइन, तर वृद्धि भएर यसले आफूसँगैको अरू कोशिकाहरू या त केही अरू तन्तुहरूलाई चाहिँ जब यसले आक्रमण या त एक प्रकारले हानि पुर्याउन जान्छ तब यसलाई चाहिँ हामीले क्यान्सर भनेर भन्छौँ है। जस्तै कि भनौँ न, स्तनको कोशिकाहरूमा जब यो कोशिका अनियन्त्रित रूपले वृद्धि हुन्छ त्यसले वरिपरिको स्तनको अरू तन्तुहरू जस्तै कि बोसोहरू होइन, यिनीहरूमा पनि यसले जब आक्रमण गर्न थाल्छ तब यसलाई चाहिँ हामीले क्यान्सर भन्छौँ र स्तन क्यान्सर भन्छौँ।
हाम्रो शरीरमा कस्तो कस्तो लक्षण देखियो भने क्यान्सर पो हो कि भनेर डराउनु पर्ने अवस्था हुन्छ डाक्टर?
हजुरले एकदम राम्रो क्वेसन सोध्नुभयो है। किन भन्दाखेरि जब पनि क्यान्सरको कुनै पनि लक्षण देखिन्छ तब हामीले यति बुझ्नुपर्छ कि यसले अलिकति घात पुगाइसकेको छ भन्ने बुझ्नुपर्छ है। जब पनि क्यान्सरको कुनै लक्षण देखिन्छ होइन, तब हामीले के बुझ्नुपर्छ भने अलिकति धेरै नै बढिसक्यो भन्ने बुझिन्छ। प्रारम्भिक अवस्थामा होइन, जुन भनौँ न एकदमै प्रारम्भिक अवस्थामा क्यान्सरको कुनै पनि लक्षण हुँदैन है। यसको सबभन्दा ठुलो घातक पक्ष भनेको नै यही हो।
लक्षण नै देखिँदैन पनि भन्ने हुन्छ।
प्रारम्भिक अवस्थामा कुनैको पनि क्यान्सरको पनि लक्षण हुँदैन है। त्यसैले हामी के भन्छौँ त भन्दाखेरि समय समयमा नै जाँचहरू गराउनुपर्छ भन्छौँ है। अब यस्तै गरिकन जब क्यान्सर अलिकति बढ्छ होइन, जब यसले भनौँ न आफ्नो वरिपरिको तन्तुहरूलाई अलिकति आक्रमण गर्छ या त यसले धकेल्छ या त यसले फुटालेर रगतहरू निकाल्छ तब यसले यसको हाम्रो क्यारेक्टरहरू देखिने हो है। जस्तै कि खोकी लाग्नु, जब पनि यो खोकी बढेर जब श्वास नलीहरूलाई या त बाहिरको यो छातीको प्लुराहरू भन्नेहरूलाई यसलाई छुन थाल्छ तब यो खोकी लाग्छ होइन। जब हामी खाने नलीमा भएको क्यान्सर जब बढ्छ, जब यसले खान गाह्रो हुन्छ या त रगतहरू आउँछ तब हामी क्यान्सर देख्न सक्छौँ। स्तनमा गिर्खाहरू बढेर ठुलो हुन्छ होइन, या त कहिले घाउहरू हुन्छ तब क्यान्सरहरू हुन्छ है। दिशाघरको क्यान्सरहरू जब दिशामा रगत देखिन्छ होइन, तब हामीले क्यान्सर हो कि भन्ने शङ्का गर्छौँ। तर यस्तो बेलामा प्राय धेरै जस्तो प्राय 90 भन्दा बढी प्रतिशत मान्छेहरूको क्यान्सरहरूमा चाहिँ अलिकति धेरै बढिसकेकै हुन्छ। त्यसैले यसलाई पत्ता लगाउनु छ भने क्यान्सरको कुनै पनि लक्षण देख्नुभन्दा अगावै नै पत्ता लगाउनु राम्रो हुन्छ र आजको सायद हाम्रो कुरा यसैमा केन्द्रित भएर हुन्छ होला हामी।
क्यान्सरको लक्षण नै नदेखि पनि क्यान्सर हुन्छ भन्ने यो सत्य नै हो?
हजुर, किन भन्दाखेरि जब पनि लक्षण देखिन्छ तब हामीले बुझ्नुपर्छ कि अलिकति अलि हामी ढिलो भयो कि भन्ने एउटा चाहिँ शङ्का चाहिँ गर्नुपर्छ। तर त्यो सबै केसमा होइन। क्यान्सरको पनि भनौँ न कुनै पनि खोकीहरू होइन, 2 हप्ताभन्दा बढी खोकीहरू औषधिले निको भएको छैन भने यो क्यान्सर हुनसक्छ होइन। कुनै पनि इन्द्रियहरूबाट रगत आएको छ, साधारण औषधिहरूले ठिक भएको छैन भने क्यान्सर हुनसक्छ। कुनै पनि घाउहरू होइन, साधारण घाउहरू पनि होइन निको भएको छैन होइन, औषधि खाएर यिनीहरू पनि निको भएको छैन भने क्यान्सर हुनसक्छ होइन। अब त्यस्तै गरिकन इन्द्रियहरू दिशाघरमा भयो, मलद्वारमा भयो, पाठेघरकोमा भयो होइन, महिनावारी हुने ठाउँहरूबाट कुनै ठाउँबाट पनि रगतहरू आउने, पिपहरू आउने यस्तो केहरू भयो भने कुनै कतै क्यान्सर भएको छ कि छैन भनेर चाहिँ एकचोटि शङ्का गर्नु आवश्यक हुन्छ। हुन त यो लक्षणहरू इन्फेक्सनमा पनि हुन्छ, तर हामीले जब पनि यस्तो देख्छौँ एकचोटि राम्ररी डाक्टरलाई परामर्श गरेर होइन, सरसल्लाह गरेर क्यान्सर हो कि होइन यसको चाहिँ एउटा निचोड गर्नु चाहिँ एकदम जरुरी हुन्छ।
नेपालमा पनि क्यान्सर केसेसहरू एकदमै बढेको पाइन्छ। नेपालमा क्यान्सर केस एकदम बढ्नुको कारण चाहिँ के होला डाक्टर?
हजुर हजुर, यस्तो छ हजुर, नेपालमा मात्र होइन संसारमा अहिले क्यान्सर एकदमै धेरै बढिरहेको छ र नेपालमा पनि बढ्नुको एउटा मुख्य कारण के त भन्दाखेरि यसलाई दुई रूपमा लिन सकिन्छ। एक त के भन्दाखेरि हाम्रो एज अ होल होइन क्यान्सरलाई चिन्ने, क्यान्सरलाई पहिचान गर्ने हाम्रो शक्ति पनि बढेको छ होइन, र यो रोगको जनचेतना पनि केही हदले अलिकति बढेको छ। त्यसैले कुनै पनि रोग भयो केही पनि अवस्थामा एकचोटि डाक्टर कहाँ गएर परामर्श गर्ने यो पनि प्रवृत्ति पनि बढेको छ। त्यसैले पनि हामीले डायग्नोसिस बढी गर्न सकिरहेको। त्यसको अलावा रोग पनि बढिरहेछ। यो किन भन्दाखेरि सायद हामीले यो लास्ट 20, 30, 30, 40 वर्षमा भयो होइन, हाम्रो खानपान, रहन रवाई, हाम्रो वातावरणदेखि लिएर सबैमा परिवर्तन आएको छ है। हामीले पहिला भनौँ न, हामीले जुन किसिमले हामी खानाहरू खान्थ्यौँ, जुन किसिमले काम गर्थ्यौँ होइन, जुन किसिमले भन्नु कति छोटे कति दूरीहरूमा हामी हिँडेर जान्थ्यौँ, आजकल कोही पनि हिँड्दैन है। मोटरसाइकल गाडीहरूमा गइरहेको हुन्छ या त साइकलमा गइरहेको हुन्छ होइन। हाम्रो एक प्रकारले शरीरले जुन गर्ने व्यायामहरू त्यो कम भएको छ। जुन किसिमले हामीले खानेकुराहरू भएको छ धेरै प्रशोधित भएको छ होइन, धेरै प्याकेज्ड फुडहरू भएको छ होइन। त्यसको साथसाथै हामीले पहिला भनौँ न, हाम्रो नेपालमा कतिजना मान्छेहरूले दिनका दिन मासु खान्थ्यो होला होइन, अहिले धेरै घर घरमा दिनका दिन मासु खाने चलन बढिरहेको छ। यो हिसाबले मैले भन्न खोजेँ के भन्छ, समग्र रूपमा हाम्रो वातावरण, हाम्रो खानपिन, हाम्रो लगाइहरू यिनीहरू सबै परिवर्तन भएकोले जुन कुराहरू अलिकति पश्चिमी देशहरूमा बढी देखिने रोगहरू हामीहरूकहाँ अझ बढी देखेको छ। क्यान्सर मात्र नभएर हाम्रो मुटुको रोगहरू भयो होइन, फोक्सोको रोगहरू भयो, यिनीहरू पनि बढेको छ। मधुमेह त्यति नै बढेको छ होइन। त्यसैले यो सबै नै हाम्रो वातावरण, हाम्रो खानपिन यिनीहरूले गर्दाखेरि यसको एक प्रकारको असर नै हो।
रिस्क फ्याक्टरको हिसाबले हेर्दा कस्ता व्यक्तिले चाहिँ क्यान्सरको उच्च जोखिम हुन्छ डाक्टर?
म यो एउटा के भन्न चाहन्छु भन्दाखेरि, म सबैलाई एउटा एकदमै आग्रह के गर्न चाहन्छु भन्दाखेरि, हामी सोध्छौँ कि क्यान्सर मलाई लाग्ने रोग होइन भनेर सोध्छौँ, त्यो एकदम गलत हो। क्यान्सर सबैलाई लाग्न सक्छ, मलाई, तपाईँलाई होइन, सबैलाई लाग्न सक्छ। त्यसैले क्यान्सरले कसैलाई भेदभाव गर्दैन, न बच्चालाई गर्छ, न वृद्धलाई गर्छ, न वयस्कलाई गर्छ होइन। यसले न महिलालाई गर्छ न पुरुषलाई गर्छ होइन, कसैलाई पनि भेदभाव गर्दैन। यो क्यान्सर हुने हो भने हुने सम्भावना म्याक्सिमम हुन्छ। अब कति क्यान्सरहरू छन् जसको चाहिँ कारक तत्त्वहरू पत्ता लगाएर अहिले हामीले रोकथामको लागि प्रयत्नहरू गर्न सक्छौँ। यसको सबभन्दा ठुलो प्रयत्न भनेको नै हाम्रो धुम्रपान हो। धुम्रपानलाई हामीले न्यूनीकरण गऱ्यो भने धेरै क्यान्सरहरूबाट हामी मुक्त हुन सक्छौँ। त्यसको साथसाथै केही भाइरसहरू छन् होइन, जसको चाहिँ हामीले एक प्रकारले प्रिकसनहरू लिएर ट्रिटमेन्टहरू गऱ्यो भने यो रोगहरू लाग्नुबाट बच्न सक्छौँ। जस्तै कि HPV virus भन्छन्, जसले चाहिँ पाठेघरको मुखको क्यान्सरहरू गर्छ। यसलाई के समयमै हामीले पत्ता लगाएर होइन यसको निर्मूल गऱ्यो भने यो रोगबाट बच्न नै सक्छौँ। अहिले त भ्याक्सिनहरू आएको छन् जुन चाहिँ हाम्रो बच्चाहरूलाई दियौँ भने उनीहरूलाई पछि रोग लाग्दैन होइन। विदेशमा धेरै ठाउँहरूमा पाठेघरको मुख क्यान्सर निर्मूलै हुन लागिसकेको छन्, जबकि हाम्रो देशमा अझ पनि चरम बिन्दुमा छ है। त्यसैले यसप्रति हामीले धेरै कामहरू गर्न सक्नुपर्छ। यसबाहेक अरूहरू पनि धेरै भाइरसहरू छन्, ब्याक्टेरियाहरू छन् होइन। पेटको एउटा ब्याक्टेरिया छ जसलाई एच पाइलोरी भन्छौँ। यसको हामीले केही गरिकन हामीले यसलाई टाइममा निर्मूल पार्न सक्यौँ भने पेटको क्यान्सरबाट बच्ने सम्भावनाहरू हुनसक्छ। सो एक दुईवटा कुरा छन् जुन चाहिँ हामीले बच्न सक्छौँ, एक दुईवटा कुराहरू छन् जुन चाहिँ हामीले आफ्नो बानी व्यवहार, हाम्रो खानपिनहरूमा हामीले परिवर्तन गऱ्यौँ भने चाहिँ होइन यो क्यान्सर रोगबाट चाहिँ हामी बच्न सक्छौँ।
पहिला पहिला अब जीवनशैली परिवर्तनले गर्दा पनि क्यान्सर हुन्छ भनिन्छ, तर आजकल त बच्चामा पनि अलिक बढी क्यान्सर भइराखेको पाइन्छ।
हजुर,
बच्चामा हुनुको कारण चाहिँ के हो?
बच्चामा हुनुको कारण त आमा बाउ पनि छन् त, उहाँहरूको जिन त आमा बाउबाटै आउने पनि हो नि त होइन, योहरू छन्। र अहिले हामीले क्यान्सरको मुख्य कारण भनेको चाहिँ एउटा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि जिन हो है। एउटा वंशानुगत मात्र होइन, जिन्सहरू भन्छौँ है।
वंशानुगत
कतिवटा जिन्स हामीले थाहा पाइसकेको छौँ, कतिवटा जिन्स हामीले थाहा पाउनु बाँकी नै छ। तर के त भन्दाखेरि यो जिनकोले गर्दाखेरि क्यान्सर हुने सम्भावना हुन्छ, तर जिन हुँदैमा क्यान्सर हुन्छ भनेको होइन। जिन भएपछि त्यो जिनलाई हामीले कुनै स्टिमुलेटहरू गऱ्यौँ, कुनै पनि एक प्रकारको भनौँ न ऊर्जाहरू पुग्यो भने मात्रै यो क्यान्सर हुने हो। जस्तै कि कुनै जिन छन् जुन चाहिँ चुरोटले गर्दाखेरि होइन स्टिमुलेट भएर क्यान्सर हुनसक्छ। उहाँ मान्छेले चुरोटै खाएन भने त यो जिन स्टिमुलेट नहुने भयो होइन। त्यसैले यो कुराहरू पनि हामीले ध्यान राख्नुपर्ने हुन्छ। त्यसैले जिन्स सबैमा हुन्छ होइन, र कुनै जिनलाई ट्रिगर गर्ने फ्याक्टर्सहरू छ छैन, कुनै जिनमा ट्रिगर भएको छ कि छैन, त्योहरू हेरेर चाहिँ होइन क्यान्सर हुने सम्भावनाहरू वृद्धि हुने हो।
क्यान्सरको पनि फरक फरक चरणहरू हुने।
हजुर हजुर है। क्यान्सर भन्ने बित्तिकै यो एक प्रकारले एउटा प्रोग्रेसिभ डिजिज हो है। भन्दाखेरि सानोदेखि लिएर ठुलो हुँदै जाने र यसलाई के भन्छ भन्दाखेरि हामी मेडिकल भाषामा स्टेजिङहरू भन्छौँ। स्टेजिङ भन्नुको मुख्य यसलाई बुझाउने के भन्छ, स्टेजिङ भनेर भन्छौँ। तर स्टेजिङ भनेको खास के त भन्दाखेरि कुनै पनि क्यान्सर कुन अवस्थामा छ या त कहाँसम्म पुगेको छ भन्ने बताउने हो है। प्रायः जस्तो हामीले जिरो स्टेज या त फर्स्ट स्टेज भन्नाले जहाँ उत्पत्ति भएको छ त्यही ठाउँमा मात्र सीमित भएर बसेको क्यान्सरलाई हामी फर्स्ट स्टेज भन्छौँ है। दोस्रो स्टेज भन्नाले के गरिकन त्यो अझ अलिकति बढेको छ या त त्यसले आफ्नो ठाउँ छोडेर नजिकैको लिम्पाको ग्रन्थीहरूमा पुगेको छ भने चाहिँ यसलाई हामीले सेकेन्ड स्टेज भन्छौँ हैन। थर्ड स्टेज भन्नाले त्यहाँबाट बढेर लिम्पाको गिर्खाहरूमा पनि अलिक बढी भएर लिम्पाको गिर्खाको पनि एक पहिलो स्थान दोस्रो स्थान भन्ने हुन्छ, दोस्रो स्थान तेस्रो स्थानहरूसम्म पुगेको छ भने यसलाई हामीले तेस्रो स्टेज भन्छौँ। भने जब कुनै पनि क्यान्सर आफ्नो अङ्ग एउटा अङ्गबाट बढेर त्यसले अर्को अङ्गमा, जस्तै कि भनौँ न स्तन क्यान्सर स्तनबाट उत्पत्ति भएर फोक्सोमा गएको छ, कलेजोमा गएको छ या त हड्डीमा गएको छ भने त्यस्तोलाई चाहिँ हामीले चौथो चरणको क्यान्सर भन्छौँ, जसलाई चाहिँ हामीले लास्ट स्टेज भन्छौँ।
क्यान्सर भए पछाडि सेल्सहरू मर्दै जान्छ भनिन्छ शरीरमा, के सेल्सहरू नै मर्ने हो?
सेल्सहरू मर्ने मात्र होइन, क्यान्सर हुने बित्तिकै यो अति एकदम अनियन्त्रित रूपले वृद्धि पनि हुन्छ र अनियन्त्रित रूपले मर्ने पनि हुन्छ। अनि एकदम वृद्धि गर्नाले यो बढ्ने जाने हुन्छ र मर्ने कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि त्यो ठाउँमा कोशिकाहरू मर्छन्, जसले गर्दाखेरि चाहिँ अलिक कुहिनेहरू हुन जान्छ होइन। त्यसलाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ हामी जस्तै स्तन क्यान्सरमा बाहिर घाउ भएर फुटेर मरेर आएकोहरू पनि देख्न सक्छौँ।
क्यान्सरको लक्षणहरू देखा पर्दासम्म धेरै ढिला भए पनि भइसक्छ, कुन अवस्थामा चाहिँ अस्पताल जानुपर्छ?
यसलाई हामी दुई चरणमा लियौँ है। नम्बर एक त के त भन्दाखेरि हामीले क्यान्सर लागिसकेपछि जानु एउटा कुरा छ भने होइन, क्यान्सर लाग्नु अगावै म सबै हाम्रो साथीभाइहरूलाई म के प्रयत्न अनुरोध गर्न चाहन्छु भन्दाखेरि क्यान्सर छ कि छैन भनेर चाहिँ नि होइन, एक प्रकारले शरीरलाई चाहिँ नियमित रूपले चाहिँ नि होइन, क्यान्सर मात्र होइन होइन, सबै रोगहरूको लागि एउटा नियमित रूपले परीक्षण गराउनु राम्रो हुन्छ है। जस्तै कि हाम्रो घरमा कसैलाई होइन स्तन क्यान्सरहरू भएको छ भने समयमै उहाँलाई चाहिँ भनौँ 30-35 वर्षदेखि नै एउटा स्तनको आफ्नो स्वपरीक्षण गर्ने होइन, स्तनको जाँचहरू गराउने होइन, 40 वर्षभन्दा माथिका दिदीबहिनीहरूले म्यामोग्राम भन्ने टेस्टहरू गराउने होइन, यो कुराहरू गर्न सक्छौँ। कसैको घरमा आन्द्राको ठुलो आन्द्राको क्यान्सरहरू भएको छ भने 30-35 वर्षदेखि नै 5 वर्षमा एकचोटि एउटा कोलोनोस्कोपी भन्ने जाँच गराउने, दिशामा रगत छ कि छैन भनेर जाँचहरू गराउने, यो कुराहरूमा हामीले ध्यान दिनु पर्यो है। अब कसैको घरमा भनौँ न अर्को भनेको ओभरीको क्यान्सरहरू भएको छ भने नि होइन, समयमा नै हामीले जाँचहरू गराउने। आजकल त नयाँ जेनेटिक टेस्टहरू पनि आएको छ होइन, भएको क्यान्सर भएको बिरामीहरूलाई त्योहरू टेस्टहरू गर्न सक्छौँ, जसले गर्दाखेरि परिवारमा हुन्छ कि हुँदैन भनेर जाँचहरू गर्न सक्छौँ। त्यसैले क्यान्सर भन्ने बित्तिकै उपचारमा हामी लाग्नु एउटा कुरा छ, तर यसलाई प्रारम्भिक रूपमा पहिचान गर्नु र यसको रोकथाममा लाग्नु पनि त्यति नै जरुरी छ।
क्यान्सर नै भन्ने बित्तिकै एकदम भयावह लाग्छ हामीलाई।
हजुर
क्यान्सर भएको बिरामी नै एकदम एन्जाइटी डिप्रेसनसम्म पुग्नु भएको देख्नु भएको छ कि छैन?
हजुर हजुर हजुर, एकदमै हुन्छ हजुर। यो क्यान्सर मात्र होइन, कुनै पनि पीडा भएको मान्छेहरूलाई चाहिँ एङ्जाइटी डिप्रेसनहरू हुन्छन्, तर क्यान्सर भनेको एउटा ठुलो एकदम ठुलो पीडा हो है। किन भन्दाखेरि जब पनि हामीले एउटा वर्ड क्यान्सर सुन्छौँ तब हामी के सोच्छौँ भन्दाखेरि हो मेरो जीवनको अन्त हुन लाग्यो है, म आफ्नो के गरौँ, मेरो बच्चाहरूको के गरौँ होइन, यो सबै कुराहरूमा हामी धेरै सोच्न जान्छौँ। त्यसले गर्दाखेरि एङ्जाइटी डिप्रेसनहरू होइन हुने सम्भावनाहरू धेरै नै हुन्छ। त्यसैले यसमा चाहिँ अब हामीले के भन्छौँ भन्दाखेरि क्यान्सरको उपचार गर्ने डक्टरहरू होइन, उहाँको परिवारहरू होइन, सबैले क्यान्सर भएको बिरामीलाई चाहिँ हामी अलिकति बढी टाइम दिने होइन, उहाँसँग राम्ररी कुराहरू गर्ने होइन, र हामीले क्यान्सर भन्दैमा मृत्यु होइन होइन, यो भनेको सायद नयाँ जीवनको एउटा सुरुवात पनि हुन सकिन्छ भनेर त्यो किसिमले हामीले एउटा परामर्श गर्दै साइकोलोजिस्टहरूको पनि मद्दतहरू लिएर होइन, यो किसिमले हामीले अगाडि लान सक्यौँ भने चाहिँ होइन धेरै नै राम्रो उपलब्धि हुनसक्छ। किन भन्दाखेरि क्यान्सरको उपचारमा एक त औषधिहरूको त्यति नै जरुरी छ भने आत्मबल होइन र आफ्नो एक प्रकारको यो के भन्दाखेरि सेल्फ कन्फिडेन्स एकदमै जरुरी हुन्छ। त्यसैले यो सबैमा पनि हामीले विचार गर्नु जरुरी हुन्छ।
नेपालको अवस्था हेर्दा उपचार पद्धति कस्तो छ क्यान्सरको, अलि सम्भव छ?
एकदमै सम्भव छ हजुर है। नेपालमा अहिले जुन प्रकारले धेरै प्रविधिहरूको विकासहरू भइरहेको छन्, राम्रो भइरहेको छन्, त्यसैले नेपालमा पनि अहिले हामी भन्छौँ कि एकदम राम्रो क्यान्सरको उपचारहरू राम्रो भइरहेको छ। अहिले 90% भन्दा बढी मान्छेहरू क्यान्सरको उपचारमा नेपालबाट बाहिर जानुपर्ने अवस्था नै छैन है। धेरै जस्तो उपचार नेपालमा नै भइरहेको छ र स्तरीय उपचार भइरहेछ। म भन्दिनँ कि नेपालमा हामीले चाहिँ इन्डियाभन्दा राम्रो गरिरहेछौँ, अमेरिकाभन्दा राम्रो गरिरहेछौँ, होइन। तर हामी जुन क्यान्सरको उपचारहरू छ हामी त्यही स्तरमा छौँ होइन, जुन स्तरमा चाहिँ हामी अरूसँग इन्डिया भन्नुहोस्, बाहिर ठाउँहरू भन्नुहोस्, किन भन्दाखेरि 80-90% मान्छेहरू जुन क्यान्सर लिएर आउनुहुन्छ उहाँहरूको जुन डायग्नोसिसहरू गर्छौँ होइन, डायग्नोसिसमा पनि हामी त्यही नै स्तरमा हामी गरिरहेको छौँ, त्यसपछि उपचारमा पनि हामी त्यही नै स्तरमा गरिरहेको छौँ। हो, हामीहरू कहाँ नेपालमा अझ पनि क्लिनिकल ट्रायल्सहरू भन्ने सुरु भएको छैन, जसले गर्दाखेरि चाहिँ एक प्रकारले यो अनुसन्धानमा रहेको औषधिहरूलाई हामीले प्रयोग गर्न पाउँदैनौँ होइन, त्यो चाहिँ हो होइन। त्यो भनेको प्रायः जसो अब अरू सबै ट्रिटमेन्टहरू फेल भइसकेपछि गर्ने कुराहरू हुन्छ होइन। तर साँच्चै नै हामीले नेपालमा अहिले क्यान्सरको लागि औषधि र उपकरणहरूको आवश्यकताले चाहिँ बाहिर जानुपर्ने अवस्था चाहिँ छैन।
अनि पछिल्लो समय हेर्ने हो भने यो धेरैको चासोको विषय पनि हो।
हजुर
क्यान्सरको उपचार भइसके पछाडि कति समय बाँचिन्छ त भन्ने धेरैको चासोको विषय पनि रहेको छ। यो अवस्था अनुसार, बिरामीको अवस्था अनुसार फरक पर्छ कि?
हजुर हजुर, बिरामीको अवस्था अनुसार र अझ कुन रोग लागेको, कुन अवस्था, कुन ठाउँमा क्यान्सर भएको छ होइन, त्यसको हेरिकन पनि छ है। जस्तै कि अहिले हामी भन्छौँ कि स्तन क्यान्सरको उपचारमा, स्तन क्यान्सरमा अहिले म जहाँ काम गरिरहेको छु नेपाल क्यान्सर हस्पिटलमा, यसमा हामीले हरेक स्टेजको 1, 0देखि लिएर 1 stage, 2 stage, third stage, fourth स्टेजकोमा क्यान्सरहरू सबैलाई हामीले समग्र रूपले हेर्ने हो भने अहिले हाम्रो अस्पतालमा आएको बिरामीहरूलाई लगभग 80% मान्छेहरू 5 वर्षभन्दा बढी बाँचेका छन् है। अझ 70% मान्छेहरू 10 वर्षभन्दा बढी बाँचेकाहरू छन् है। यो हामीसँग हाम्रो अस्पतालको तथ्याङ्क अनुसार नै यो कुरा गर्न सकिन्छ। र अरू भनेको जस्तै कि पेटको क्यान्सरहरूमा पनि होइन, पहिला हामीले जब 10, 15, 20 वर्ष अगाडि उपचार गर्थ्यौँ त्यो बेलामा 20-30% मान्छेहरू मात्र 5 वर्ष बाँच्थ्यो भने अहिले 60-70% मान्छेहरू चाहिँ 5 वर्षभन्दा बढी बाँचिरहेको छन्। र त्यसको साथसाथै आन्द्राको क्यान्सरमा पनि त्यस्तै छन्। हो, कुनै कुनै क्यान्सरहरू छन् जुन चाहिँ अलिकति बढी उग्र छन्, जस्तै कि कुनै फोक्सोको क्यान्सरहरू छन्। फोक्सोको क्यान्सरको सबभन्दा ठुलो विडम्बना भनेको यो एकदम ढिलो अवस्थामा पत्ता लाग्छ है। जम्मा 10% मान्छेलाई मात्र हामी अपरेसन, 10% भन्दा कम मान्छेलाई मात्र हामी अपरेसनमा लान सक्छौँ होइन। जबकि फोक्सोको क्यान्सरलाई अपरेसन गऱ्यो भने लगभग हामी अपरेसन गर्ने अवस्थामा भएको बिरामीहरूलाई उपचार गऱ्यो भने लगभग 80-90% बचाउन सक्छौँ। तर यसको सबभन्दा ठुलो विडम्बना के त भन्दाखेरि यो आउने नै एकदमै ढिलो अवस्थामा आउँछ है। योहरू छ। यसको साथसाथै अरू क्यान्सरहरू छन् होइन, जस्तै पाठेघरको मुखको क्यान्सरहरू छन्। यसलाई प्रारम्भिक अवस्थामा आयो भने पनि एकदम राम्रो उपचार गर्न सकिन्छ। अलि ढिलो आए पनि राम्रो उपचार गर्यो भने लगभग 70-80% मान्छेहरूलाई राम्रो बचाउन सकिन्छ। तर क्यान्सरको अर्को ठुलो विडम्बना के त भन्दाखेरि यसको राम्रो पक्ष उपचार गरेर राम्रो भएकोहरू मान्छेहरूले देख्दैन, तर यसले गरेर उपचार गरेर विफल भएको मरेको मान्छेहरू होइन, उहाँहरूको चाहिँ धेरै प्रचार चाहिँ हुन्छ। र फेरि हाम्रो क्यान्सर भएको बिरामीहरू चाहिँ पनि फेरि मलाई आफूलाई क्यान्सर लाग्यो भनेर भन्न रुचाउँदैनन् होइन, जसले गर्दाखेरि सबैले थाहा हुँदैन, ए उहाँ त ठिक भइसक्यो भनेर पनि थाहा हुँदैन। अहिले बल्ल खुलेर कतिजना एकदम म भन्छु कि क्यान्सरका योद्धाहरू हुनुहुन्छ जो चाहिँ अगाडि आएर भन्दै हुनुहुन्छ होइन। जस्तै हाम्रो देविका वन्दना दिदी हुनुहुन्छ होइन, उहाँले एकदम उ गरेर अगाडि आएर भनिराख्नु भएको छन्। तारा दिदी हुनुहुन्छ, तर उहाँले सबैको लागि हाम्रो डली गुरुङ दिदी हुनुहुन्छ, उहाँले सबैको लागि एउटा प्रेरणाको स्रोत भन्नुभएको छ। उहाँहरू विभिन्न प्रकारको क्यान्सरहरूबाट लडेर होइन सबैलाई एक प्रकारको यो रोगसँग लड्ने ऊर्जा दिइराख्नु भएको छ।
क्यान्सर उपचार भइसके पछाडि पनि दोहोरिने चान्सेस हुन्छ कि हुँदैन?
हजुर, यो पनि एकदमै राम्रो क्वेसन भन्नुभयो हजुरले। क्यान्सरको सबभन्दा ठुलो विडम्बना भनेको तिनवटा कुरा छन्। एउटा कुरा त के त भन्दाखेरि यो आउने बित्तिकै यो हामी डर हुन्छ, यो बढ्ने रोग भन्छौँ है। दोस्रो कुरो भनेको चाहिँ यो क्यान्सर भनेको रोग चाहिँ सर्ने रोग हो कि सर्ने भने एकले अर्कालाई सर्ने होइन कि आफ्नै शरीरमा एक अङ्गबाट अर्को अङ्गमा सर्ने हुन्छ। जस्तै कि फोक्सोबाट हाम्रो कलेजोतिर जाने, स्तनबाट फोक्सोमा जाने, यस्तोहरू हुनसक्छ। र तेस्रो कुरो भनेको चाहिँ कहिलेकाहीँ चाहिँ हामीले उपचार गरिसकेपछि यो रोग फर्किने पनि हुन्छ है। त्यसैले सबभन्दा ठुलो डर यही तिन कुराहरूको हो होइन। र हामीले जब उपचार गरिसकेपछि पनि आज सकियो, तपाईँ अब टाटा बाई बाई होइन होइन। जब पनि हामी क्यान्सरको उपचार गर्छौँ, क्यान्सरको बिरामीलाई उपचार गर्नु भनेको त्यो बिरामीलाई हामीले जिन्दगीभर उहाँलाई हेर्नु हो है। आज उपचार गर्यो, त्यसपछि हामी समय समयमा उहाँलाई बोलाउँछौँ। प्राय उपचार गरेको 2 वर्षसम्म चाहिँ 3-3 महिनामा एकचोटि बोलाउँछौँ भने तेस्रो चौथो वर्षमा 6-6 महिनामा एकचोटि बोलाउँछौँ र पाँचौँ वर्षदेखि चाहिँ हामी वर्षमा एकचोटि भेट्छौँ। त्यो भनेको जिन्दगीभरको लागि हो है। किन भन्दाखेरि एकचोटि उपचार भइसकेको मान्छेहरू फेरि फर्किन सक्छ। जस्तै कि आजको मेरो एकजना मेरो पुरानो बिरामी हुनुहुन्थ्यो, जसलाई चाहिँ मैले लगभग 12-14 वर्ष अगाडि उपचार गरेको थिएँ, तर अहिले आएर 14 वर्षपछि फेरि उहाँको फर्किएको छ है। त्यसैले योसँग लड्ने र डराउने भन्दा पनि यसलाई चाहिँ हामीले योसँग लड्ने, योसँग सचेत भएर होइन म यो पनि हुनसक्छ भनेर चाहिँ सतर्क हुन चाहिँ एकदम आवश्यक छ।
आर्थिक हिसाबले हेर्ने हो भने क्यान्सरको उपचार गर्दा कति खर्च लाग्छ?
अब क्यान्सरको उपचार भन्ने बित्तिकै हामीले यसलाई एज अ होल क्यान्सरको उपचार भनेर नलिनुहोस् है। यसलाई लिँदाखेरि कसरी लिनु भन्दाखेरि हामी कुन स्टेजमा छौँ र कस्तो उपचार हुन्छ भन्नेमा यसले एकदमै यसमा भर पर्छ। जस्तै कि जति प्रारम्भिक अवस्थामा क्यान्सर हुन्छ त्यति नै क्यान्सरको उपचारको खर्च कम हुन्छ र जति नै यो स्टेजहरू बढ्दै जान्छ त्यति नै उपचार जटिल पनि हुँदै जान्छ र खर्चिलो पनि हुन्छ है। त्यसैले हाम्रो जस्तो देशमा जहाँ हामी भनौँ न इकोनोमिकली धेरै विक छौँ, त्यस्तो देशहरूमा हामीले हाम्रो अर्को उद्देश्य भनेको एक त क्यान्सरको रोकथाम हुनुपर्छ भने दोस्रो भनेको क्यान्सरको प्रारम्भिक पहिचान नै हुनुपर्छ। जसले गर्दाखेरि भयो भने पनि हामीले प्रारम्भिक समयमा पहिचान गरेर होइन यसको उपचार गरेर चाहिँ हामीले एकदम उत्साहजनक उपलब्धिहरू हासिल गर्न सकौँ।
फेरि म कारणमा जोडिन चाहेँ, अहिले विषादी हालेको तरकारीहरू एकदम व्यापक पाइन्छ।
हजुर
यो तरकारी विषादी हालेको तरकारीले कतिको क्यान्सर बनाउन सक्छ?
हजुर हजुर। एक कुरा हामी यसरी लियौँ न, विषादी मात्र नभनेर कस्तो भन्दाखेरि हरेक कुरा जुनले चाहिँ शरीरलाई नि होइन स्टिमुलेट गर्न सक्छ है, त्यो कुराहरू सबै हानिकारक हो है। हामी कहाँ हामी सबैजना हामीले एक अर्कालाई औँला उठाउने मात्र हो, तर हामी सबैजना त्यति नै हामी जिम्मेवार छौँ है। सरकारदेखि लिएर हामी आफू जो मान्छेहरूले अब सामान बेचिरहेको छ र जो मान्छे खाइरहेको छ हामी सबै पनि सचेत हुनु त्यति नै जरुरी छ है। त्यसैले यो विषादीहरूको कुराहरू भनेको चाहिँ अब यो राख्ने त मान्छेहरूले राख्ने हो हैन। त्यसैले यसले गर्छ भनेर त्यो पनि हामी सचेत हुनु पर्यो र यसले हामीले आफ्नै मान्छेहरूलाई गर्छ भनेर पनि सचेत हुनु पर्यो र यस्तो कुराहरू खानु हुँदैन, सकभर हामीले यसलाई डिस्करेज गरौँ भनेर पनि हामीले त्यो गऱ्यो भने पनि त्यसरी गर्दै पनि जरुरी छ भने सरकारी निकायले पनि हैन यसलाई नियन्त्रणहरू गर्नु जरुरी छ। जस्तै कि हाम्रो छिमेकी राष्ट्र चिनमै भनौँ न हैन, त्यहाँ आउने सबै कुराहरू चाहिँ एक प्रकारले लाइसेन्स्ड भएको कुराहरू मात्र बजारमा आउँछ हैन, अनियन्त्रित कुराहरू बजारमा आउनै पाउँदैन है। जस्तै तपाईँले भन्नु न एक प्रकारको मासुहरू नै भयो भने पनि हैन सरकारले मतलब एक प्रकारको छाप लगाएर ल्याएको कुराहरू हुन्छ कि हैन, यो हुन्छ हुँदैन भन्ने हैन। हामी सबैजना रेस्पोन्सिबल हुन त्यति नै जरुरी छ।
बच्चाहरूलाई क्यान्सरको कारण हेर्ने हो भने स्कुलमा बढी जङ्क फुड प्रयोग गरेको पाइन्छ, जङ्क फुड पनि जिम्मेवार हुन्छ?
जङ्क फुडले पनि मैले अघि नै भनेको जस्तो सायद त्यो जेनेटिक कारणहरूलाई ट्रिगर गर्नमा चाहिँ मद्दत गर्न सक्छ। यसले कारण यसले नै गराएको भन्दा पनि हैन सायद त्यो जिनहरू वंश उहाँसँग आएको हुनुपर्छ जसलाई चाहिँ ट्रिगर गर्न मद्दत गरेको हुनसक्छ। तर यो भन्दाखेरि पनि मसँग यसको ठ्याक्क साइन्टिफिक एक प्रकारले स्टडी गरेको डाटाहरू त छैन हैन। तर अहिले जुन किसिमले आइरहेको छ हामीले समसामयिक रूपले हेर्दाखेरि देखिने कुराहरूमा चाहिँ हैन यसको प्रबलता चाहिँ अलि बढी देखेको छ। अनि यसले गर्दाखेरि क्यान्सर रोग मात्र होइन, मोटापनदेखि लिएर होइन पाचन प्रणालीमा गाह्रो हुनेहरूदेखि लिएर श्वास प्रणालीमा गाह्रो हुनेदेखि लिएर अरू धेरै रोगहरू जुन मधुमेहहरूदेखि लिएर होइन हाइपरटेन्सनहरू लिएर यिनीहरू सबै कुराहरू चाहिँ योसँग सम्बन्धित छ। किनभने आज तपाईँले यो नसोच्नुहोस् कि आज खाएको खानाले मलाई आज के असर गर्छ। आज खाएको कुराहरू जुन रुटिनले मैले पनि एकचोटि खाएको भनेको होइन, तर जुन हामी नियमित रूपले आज जुन हामी खाइरहेछौँ यसले असर गर्ने भनेको 10-15 वर्ष बाद हो हैन। त्यसको लागि हामीले बेस बनाउने हो है। त्यसैले आजकोले आजलाई भनेर मात्र नसोचौँ होइन। बच्चाहरूलाई खुवाउँदाखेरि अफकोर्स हामीले सबका स्वस्थ होइन र एकदम सफाहरू कुराहरू र प्राकृतिक कुराहरू खुवाउनु बेटर हुन्छ होइन। र सकभर जङ्क फुडहरूलाई चाहिँ अभोइडै गर्नु पर्ने हुन्छ। र अब जुन हामी परिस्थितिमा छौँ त्यो अभोइड गर्ने परिस्थिति पनि छैन, चारैतिर छ होइन, बच्चाले टिपेर दिइदिइहाल्छ होइन। त्यो भएकोले यसलाई अभोइड गर्न नगरे पनि यसलाई नियन्त्रण गर्न चाहिँ एकदमै जरुरी छ।
हामी क्यान्सरबाट सुरक्षित रहनका लागि कस्तो जीवनशैली अपनाउनु जरुरी छ?
क्यान्सरसँग सुरक्षित हुनलाई चाहिँ एक प्रकारले भन्दाखेरि चाहिँ अब भन्यो भने फेरि मान्छेहरूले भन्छ यो त डल लाइफ भयो भन्छ होइन। एक प्रकारले नियमित जीवन जिउन एकदमै जरुरी छ। समयमा खानु राम्रो हो होइन, सकभर विषादीहरूबाट टाढा बस्ने हो, स्वच्छ कुराहरू खाने हो, नियमित रूपले व्यायाम गर्ने हो, आफ्नो शारीरिक तौलहरूलाई चाहिँ नियन्त्रणमा राख्नु हो होइन, र सकभर अप्राकृतिक कुराहरूलाई चाहिँ हामीले बाट टाढा रहनु हो। सकभर होइन। अहिले हामीले तत्कालै गर्न सक्ने भनेको चाहिँ धुम्रपान।
धुम्रपानलाई चाहिँ हामीले चाहिँ एकदम निरुत्साहित पनि गर्नु एकदमै जरुरी छ, होइन। सकभर अझ अहिले धेरै नियम नीति नियमहरू त एकदम राम्रो राम्रो बनेको छ हाम्रो देशमा पनि। जस्तै कि सबभन्दा इफेक्टिभ हुने भनेको चाहिँ स्कुलहरू, हाम्रो हस्पिटलहरू, यसको 100 मिटर वरिपरि धुम्रपान बेच्न पनि पाइँदैन, खान पनि पाइँदैन। तर म आज बिहान नै मात्र बच्चालाई स्कुलमा राखेर आएको हो, पाटन हस्पिटल अगाडिको गेटैमा बसेर चुरोट खाइरहेको छन्। हामी यतिलाई त नियन्त्रण गर्नु पर्यो हामीले, होइन। जुन नियम निकायहरू बनेको छ तिनीहरूलाई, यसलाई त हामीले नियन्त्रणमा ल्याउनु जरुरी भयो, होइन। बाटोमा चुरोट खानु पाउनु बन्द हुनु पर्यो। खानै पर्यो भने चुरोट खाने गृहहरू बनाइदिउँ, होइन। एयरपोर्टमा गर्न सकिन्छ भने अरू ठाउँ ठाउँमा गर्न सकिन्छ नि, होइन। त्योहरू गर्न जरुरी छ। यो सिम्पल सिम्पल कुराहरूले गर्दाखेरि सायद हामीले सानो कदम होला, तर यसले चाहिँ हामीलाई भविष्यमा गएर ठुलो राहत दिनेवाला छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर।
तपाईँको अमूल्य समय खर्चिएर हामीले सन्देशमूलक जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो क्यान्सर रोग विशेषज्ञ कपेन्द्र शेखर अमात्य। फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित हुने नै छौँ। नमस्कार।